श्रीमानको उपचारको लागि दिनभरि गाउँ सहरमा माग्न हिँड्छिन् धनमाया थापा। माग्न जाँदा कसैले काम गरेर खाने समयमा मागेर जिन्दगी चल्दैन भन्दै धम्काउँदा मन भक्कानिएर आउँछ भन्छिन् धनमायाले।
कति सहन पर्छ, काम गर्न सक्दैन के अरे, भिख माग्दै हिँडेछ, ढिँगेनी अल्छेनी भन्ने, अनि कति मागेर पुग्छ र छैन पैसा सैसा भन्ने, छर्के आँखाले हेर्ने कोरे आँखाले हेर्ने गर्नुहुन्छ। म कति 3 दिन 3 रात त्यस्तै पानी केही नखाएर पेट कसेर हिँडेँ। यति गरेर मेरो बुढोलाई सन्चो हुन्छ कि भनेर म नखाई नखाई हिँडेछु सर। के गर्ने अब,
आज धनमाया श्रीमानको उपचारको लागि माग्ने बन्न तयार छिन्। श्रीमान बाँच्छन् भने मेरो मृगौला श्रीमानलाई दिन तयार छु। श्रीमान जति समय बाँच्छन् उति समय सँगसँगै बाँचुला भन्छिन् धनमायाले।
तिम्रो किडनी दिएर भए मलाई बचाऊ, म बाँच्न चाहन्छु भन्नुहुन्छ।
के भन्नुहुन्छ त तपाईँले?
हुन्छ मिलेसम्म म दिन्छु, बचाउँछु, टेन्सन नगर्नु, पहिला पैसा जुटाउनु पर्यो, टेन्सन नगर्नु, बाँचिन्छ, दिन्छु मैले, के गर्ने त भन्छु।
बागलुङ बडीगाड 3 सिसाखानी टाकार छेडका चन्द्रबहादुर थापाको अहिले दुवै मृगौला फेल भयो। अहिले उनी उपचारको लागि वीर हस्पिटल काठमाडौँमा छन्। उपचार गर्न लाखौँ लाग्छ, साथमा पैसा छैन, घरमा छोराछोरी छैनन्। छोराछोरी नभए पनि श्रीमान श्रीमती हिम्मतका साथ अगाडि बढ्दै थिए। तर आज जिन्दगीमा ठूलो वज्रपात पर्यो। श्रीमानलाई केही भयो भने म कसरी जिन्दगी जिउन सकुला भन्दै बक्कानिन्छिन् धनमाया।
त्यही हो सर, मलाई सबैले सकेको सहयोग गरिदिनु। मेरो
के लाग्छ तपाईँलाई, मेरो श्रीमानको उपचार हुन्छ, पछि श्रीमान बाँचेर फेरि पहिलाको जस्तो काम गरेर परिवार पाल्न सक्नुहुन्छ भन्ने आशा लाग्छ लाग्दैन?
अब पैसा भए त अब मैले किडनी दिएपछि मेरो बुढा राम्रो होलान्, काम गर्लान्, मलाई पाल्लान्, नभए पनि मेरो सहारा हुनुहुन्छ होला भन्छु, त्यही भन्ने हुन्छ सर। आजसम्म मलाई केही उस गर्नुभएको थिएन। मलाई अब छोराछोरी चाहिन्छ भन्दा पनि पर्दैन भयो, हामी दुईवटा छोराछोरी भयो भने त्यस्तै हो, दुईजना मिलेर खाने हो, मिलेर उस गर्ने भन्नुभएको थियो। अहिले त रोग लागेपछि अब म मर्छु, तैँले के गर्छस् भन्नुहुन्छ।
नरम नरम के भनेर सम्झाउनुहुन्छ श्रीमानलाई?
टेन्सन नगर, मैले दिन्छु मेरो किडनी, दुईटाले एकान्त बनाम्ला, बाँचौँला, मरे मरौँला भन्छु।
दर्शकहरू, आज हामीलाई केही भएको छैन, कसैको सहारा चाहिएको छैन। भोलि केही भइहाल्यो भने हामी सबैको सहारा माग्नुपर्ने दिन सबैको आउँछ। त्यसैले यो परिवारको लागि जति सकिन्छ जहाँबाट भए पनि सक्दो सहयोग गर्नुहोला।
कति पीडा हुन्छ, कति अब मैले मेरो श्रीमानलाई बचाउन पाए हुन्थ्यो। अब छोरा छैन, छोरी छैन, अब मेरो बाउआमा पनि कोही छैन, अब म मेरो दिदी पनि छैन, बहिनी पनि छैन, म एउटै हो,
ए भनेपछि तपाईँको कोही पनि छैनन्।
कोही छैनन्, बुढो र म मात्र। त्यही बुढोले काम गरेर बिहान बेलुकी खाइन्थ्यो, अब बुढो पनि त्यस्तो हुनुभयो।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम धनमाया थापा।
धनमाया थापा।
हजुर
तपाईँको श्रीमान अहिले काठमाडौँमा उपचार गर्दै हुनुहुन्छ होइन?
हजुर।
खासमा के भएको थियो?
खासमा अब पहिला हल्का ज्वरो आउने, सुन्निने, ओट्टिने, हातखुट्टा गल्ने, खान मन नलाग्ने, बोमिट हुने, निन्दा नलाग्ने, डुप्लाउँदै जाने गर्नुभयो। त्यसपछि अब हेराने यताउति गरियो। त्यसपछि जातिपिटी गाह्रो भएर हस्पिटल लगेको।
भनेपछि श्रीमान अब मलाई यस्तो भयो भनेर पहिलेदेखि भन्न त भनिरहनु भएको थियो।
हजुर, भन्नुभएको थियो। मलाई किन यस्तो अल्छी मात्र लाग्छ, निट लाग्दैन, खान मन लाग्दैन, मेरो शरीर किन लुप्लाउने भयो भन्नु।
भनेपछि एक्कासी ढल्नुभयो होइन?
हजुर, मेरो भाइ पागल थियो, मानसिक थियो, मानसिक रोग भैरवामा उपचार गर्नु।
ए, भनेपछि तपाईँको भाइ पनि बिरामी हुनुहुन्थ्यो?
हजुर, मानसिक डिप्रेसन।
के भएको थियो तपाईँको भाइलाई? ए, मानसिक रोगी हुनुहुन्थ्यो।
हजुर
उहाँको उपचारको लागि तपाईँको श्रीमान खटिरहनु भएको थियो होइन?
हजुर, उसको भाइको लागि पनि मैले 5-10 रुपियाँ उठाएर 1-1.5 लाख जति उठाएर भैरवा मेडिकल हस्पिटलमा उपचार गरेको। 1.5 महिना भर्ना गर्दाखेरि मेरो श्रीमानलाई कसैले साथ सपोर्ट नदिएर प्रेसरले अब डिस्चार्ज हुने हो भन्ने बेला फेरि त्यस्तै भएर मेरो भाइ उही उसमा यस्तैमा पुगेर ल यस्तो हुने भयो। अब फेरि अर्को महिना पनि फेरि भर्ना हुने भयो। मैले कसरी गर्ने हो, कताबाट गर्ने हो, मेरो साथमा भएको पैसा नि भ्याइयो भन्दै सोद्धा सोध्दै तैँले जाँदा ढलेको प्रेसर बढेर ढल्नु भएछ त। कति घन्टापछि बाहिर आउँदाखेरि दिसा पिसाबमा उस गरेर मूल लिएर बाहिर निस्किनु भएको थियो। त्यसपछि उहाँको छिमेकीहरूले इमर्जेन्सीमा भर्ना गरेर निकालेर त्यहाँ त चेक गर्दाखेरि दुइटै किडनी ड्यामेज भयो, डायलिसिस गर्नुपर्छ भन्नुभयो। त्यसपछि हामीले घर ल्याएर, घर ल्याएपछि 5-10 रुपियाँ, कसैले 5 रुपियाँ दिन्छन्, अब सहयोग मागेर हुन्छ र कमाएर उस गर्नुपर्छ, आफूले कमाएर गर्नुपर्छ उपचार, मागेर हुन्छ, सधैँ भिख मागेर हुन्छ, एक छाक नखाएर कम्मर कसेर उस गर्नुपर्छ, नखाएर मरिन्छ र आफै कमाउनु सक्दैन र भन्ने गरी टर्चर दिने यताउति गर्नुभयो। त्यसपछि त्यस्तै हामीसँग अलिकति पैसा थियो, उठाएर त पोखरा लगे। पोखरा लगेपछि फेरि चेक गरेर ल अब डायलिसिस गर्नुपर्छ, दुइटै किडनी खराब भयो, आजको एक हप्तामा जान्छ डायलिसिस नगरेपछि भन्नुभयो पोखराको डाक्टरले। त्यसपछि अब 1 रुपियाँ पैसा थिएन, घर आउने पैसा नि थिएन। पैसा नहुँदाखेरि अब त्यस्तै आइयो, नखाएरै भात नास्ता केही नखाएर घर आइयो। घर आएपछि फेरि बाबाको, बुढो बाबाको ससुरा बाबाको भट्ट बुझेको पैसा थियो 50,000 जति, त्यही लगेर काठमाडौँ वीर हस्पिटलमा उपचार गरेको। उपचार गर्दा पनि यहाँ बेड छैन भन्नुहुन्छ सिस्टरनीहरूले, अर्को ठाउँ खोज, यहाँ छैन भन्ने। अनि हामीले ठाउँ खोजे हम, अब नजिक पार्न पाए हुन्थ्यो भने हम सिस्टरनी नकराउनु न भन्दाखेरि अझै मुखमुखै लाग्छस्, यो ओपिडीवालालाई भित्र छिर्न नदे भन्नुहुन्छ सिस्टरहरूले पनि। अब 4 घन्टा गर्ने ठाउँमा 1 घन्टा, आधी घन्टा, 2 घन्टा डायलिसिस भइरह। त्यही पनि रातिको 9:30 बजेबाट 11, 11:30 बजेसम्म हो डायलिसिस।
अनि हेर्नुहोस् त, अब तपाईँको घरमा श्रीमान श्रीमती मात्र हुनुहुँदो रहेछ, छोराछोरी रहन्छन् होइन? अहिले छोराछोरी भएको भए पनि छोराछोरीको सहारा हुन्थ्यो भन्ने हुन्थ्यो होला होइन?
हजुर
कतिको गाह्रो हुन्छ सम्झिँदाखेरि नि साह्रै मन दुख्छ होला नि, भाइको उपचार गर्दा गर्दै अब त सबै ठिकठाक भयो भन्ने बेलामा फेरि आफ्नै दर्दनाक अवस्था आयो। अब हिजो भाइलाई बरु 1-2 लाख भए निको हुन्थ्यो होला, अब त धेरै पैसा लाग्छ, साह्रै पीडा हुन्छ।
हजुर, कति पीडा हुन्छ, कति। अब मैले मेरो श्रीमानलाई बचाउन पाए हुन्थ्यो, अब छोरा छैन, छोरी छैन, अब मेरो बाउआमा पनि कोही छैन, अब म मेरो दिदी पनि छैन, बहिनी पनि छैन, म एउटै हो,
ए, भनेपछि तपाईँको कोही पनि छैनन्।
कोही छैनन्, बुढो र म मात्र। त्यही बुढोले काम गरेर बिहान बेलुकी खाइन्थ्यो, अब बुढो पनि त्यस्तो हुनुभयो।
के भन्नुहुन्छ श्रीमानले? अब जसरी भए पनि मलाई बचाऊ त भन्नुहुन्छ होला श्रीमानले होइन?
हजुर, मलाई बचाऊ, तिम्रो किडनी दिएर भए पनि मलाई बचाऊ, म बाँच्न चाहन्छु भन्नुहुन्छ।
के भन्नुहुन्छ त तपाईँले?
हुन्छ, मिलेसम्म म दिन्छु, बचाउँछु, टेन्सन नगर्नु, पहिला पैसा जुटाउन पर्यो, टेन्सन नगर्नु, बाँचिन्छ, दिन्छु मैले, के गर्ने त भन्छु।
कति खर्च लाग्छ भनेको छ डाक्टरले? तपाईँले किडनी दिनुभयो भने कति खर्च लाग्छ भनेको छ?
12-15 लाख।
ए,
15 लाख भन्नुभयो। त्यही 5, 10 यताउति गरेर 4 लाख जति भ्याइयो। 4 लाख भ्याइएपछि उहाँ डायलिसिस, आजको डायलिसिसको पालो, त्यो पैसा नभएर म घर पैसा उठाउन आएको सर।
कतिको गाह्रो हुन्छ तपाईँले यसरी गाउँमा पैसा उठाउनुहुन्छ होइन? अब यसरी गाउँमा अब कागज लिएर पैसा उठाउँदै हिँड्दा तपाईँलाई हेर्दाखेरि त सबैले राम्रो देख्छन् होइन?
हजुर,
यसरी काम गरेर खाने बेलामा पैसा उठाउन हिँड्छस् भन्छन् होला, धेरै सुहाउनु पर्छ होला नि होइन?
कति सहन पर्छ, काम गर्न सक्दैन, के अरे भिख माग्दै हिँडेछ, ढिँगेनी अल्छेनी भन्ने, अनि कति मागेर पुग्छ र छैन पैसा सैसा भन्ने, छर्के आँखाले हेर्ने, कोरे आँखाले हेर्ने गर्नुहुन्छ। म कति 3 दिन 3 रात त्यही पानी केही नखाएर पेट कसेर हिँडेँ। यति गरेर मेरो बुढोलाई सन्चो हुन्छ कि भनेर म नखाई नखाई हिँडेछु सर। के गर्ने अब?
अहिले आफ्नो अवस्था यसरी मागेर हिँड्नुपर्ने अवस्था छ होइन?
हजुर,
तपाईँका आफ्ना दिदीबहिनीहरू, कोही चिनेका साथीभाइहरू राम्रो ठाउँमा छन् होला, तर आफ्नो अवस्था भने यसरी हिँड्दा साह्रै मन दुख्छ अरूको देख्दाखेरि नि।
कति दुख्छ दुख्छ सर। अब गएको 2 महिना हुन्छ हस्पिटल गएको। अब घरबाट नि कसैले एक कल फोन हान्नुहुन्न, दाजुभाइहरूले पनि एक कल फोन हानेर के भयो कस्तो भयो भने पनि यो मन ढुक्क हुन्थ्यो होला भन्ने हुन्छ। अरूको बिरामीहरूलाई बाबा आमा दिदी बहिनी आफन्तीहरू यस्तै आउँछन्, टेन्सन नगर भन्छन्, कसैले फलफुल ल्याइदिन्छन्, कसैले के ल्याइदिन्छन्। मेरो त म मात्र छु। अब उहाँ ओपिडी कार्ड लिएर टिकट टाँस भन्छ, त्यहाँ त उता जान्छु, त्यो बिरामीलाई त्यस्तै छाड्छु, त्यहाँ त त्यो उसमा राख्छु। डायलिसिसमा राख्दाखेरि फेरि त्यो मिसिन कराउँदो रहेछ, त्यो मिसिन कराएपछि त्यो हेरिराख्न पर्ने रहेछ, सिस्टरलाई बोलाउन पर्ने रहेछ। एक दिन म औषधि लिन गएको बेला मिसिन कराएछ र 1-2 पाइप जति, लगभग 3 लिटर जति मेरो बुढोको ब्लड खेर गयो। त्यसपछि म डराएँ, मेरो बुढोलाई के हुने कसो हुने भने। अन्त डक्टरलाई सोधेँ, मेरो बुढोको ब्लड यसरी गयो सर, के गर्नुपर्छ, ब्लड चढाउन पर्छ कि पर्दैन भने, पर्दैन, सुई लाउन पर्छ भन्नुभयो। त्यसपछि बुढोलाई पनि एकदम टेन्सन गरेर यस्तो रिङ्गटा लाग्यो मलाई, खान मन लागेन, के हो यस्तो ढल्न मन लाग्यो भन्नुभयो। झन् मन आत्तियो, रोएँ। अब एक्लै रोए पनि जे गरे पनि कसले सुन्छ र कसले देख्छ र म रोएको। त्यही हो सर, मलाई सबैले सकेको सहयोग गरिदिनु। मेरो
के लाग्छ तपाईँलाई, मेरो श्रीमानको उपचार हुन्छ, पछि श्रीमान बाँचेर फेरि पहिलाको जस्तो काम गरेर परिवार पाल्न सक्नुहुन्छ भन्ने आशा लाग्छ लाग्दैन?
अब पैसा भए त अब मैले किडनी दिएपछि मेरो बुढा राम्रो होलान्, काम गर्लान्, मलाई पाल्लान्, नभए पनि मेरो सहारा हुनुहुन्छ होला भन्छु, त्यही भन्ने हुन्छ सर। आजसम्म मलाई केही उस गर्नुभएको थिएन। मलाई अब छोराछोरी चाहिन्छ भन्दा पनि पर्दैन भो, हामी दुईवटा छोराछोरी भयो भने त्यस्तै हो, दुईजना मिलेर खाने हो, मिलेर उस गर्ने भन्नुभएको थियो। अहिले त्यो रोग लागेपछि अब म मर्छु, तैँले के गर्छस् भन्नुहुन्छ।
नरम नरम के भनेर सम्झाउनुहुन्छ श्रीमानलाई?
टेन्सन नगर, मैले दिन्छु मेरो किडनी, दुईटाले एकान्त बनाम्ला, बाँचौँला, मरे मरौँला भन्छु।
आफ्नो श्रीमान सँगै जिउने सँगै मर्ने कसम खाएको श्रीमानलाई यस्तो हुँदा त साह्रै मन विचलित हुन्छ होइन?
हजुर, कति हुन्छ हुन्छ, कोही बेला नसुतेरै उज्यालो हुन्छ, कोही बेला नखाएरै दिन जान्छ। सबैले फलफुल ल्याइदिन्छन् बिरामीलाई, मोमो चाउमिन उम्री ल्याइदिन्छन्, मेरो त पैसा भए पो ल्याउने, त्यस्तै हेर्छु बस्छु। मेरो पनि प्रेसर बढेर 180 भएछ।
ए, तपाईँको पनि प्रेसर बढिरहेछ।
हजुर,
के भन्नुहुन्छ भिडियो हेरेर बस्ने दर्शकहरूलाई? तपाईँ दिनभरि मागेर अब 400-500 जम्मा गर्नुहुन्छ होइन? भिडियो हेरेर बस्ने दर्शकले तपाईँको समस्या बुझेर अब आजको एक छाक खाजा नखाउँ न भनेर चाहिँ 100 रुपियाँ एकजनाले उठाए पनि यहाँ हजारौँले भिडियो हेर्नुहुन्छ। सबै भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबै विधि हेर्ने दर्शकहरूलाई सकेसम्म मेरो लागि सहयोग गरिदिनु, मेरो बुढोलाई बचाइदिनु। मेरो बुढो बाँच्न चाहन्छ, म पनि बाँच्न चाहन्छु, सहयोग गरिदिनु भन्छु।
श्रीमानलाई थाहा छ आज मिडियाहरूमा आउँदैछु, मैले यसरी गर्दैछु भन्ने श्रीमानलाई थाहा छ?
हजुर, मैले फोन गरेर भनेको हुन्छ, बोलाऊ भन, छिटो आऊ, यहाँ पैसा छैन, आज डायलिसिस गर्ने भन्नुहुन्छ।
के भन्नुभएको थियो? ए भनेपछि अहिले डायलिसिस गर्ने पैसा पनि छैन है।
हजुर।
दर्शकवृन्द, तपाईँले यो परिवारको यो भिडियो तपाईँ देखिरहनु भएको छ। मान्छेलाई दुःख कसैलाई बाजा बजाएर नआउँदो रहेछ। मान्छे सकुशल हुँदा हुँदै, काम गर्दा गर्दै, हिँड्दा हिँड्दै, डुल्दा डुल्दै मान्छेलाई कति बेला के पर्छ भन्ने थाहा हुँदैन। त्यसैले आफू सकुशल हुँदा धर्म गर्ने बानी बसालौँ। तपाईँलाई भोलि यस्तो खालको माग्ने दिन नआओस्, यदि आइहाल्यो भने पनि यसरी गुहार माग्नुभयो भने तपाईँलाई पक्कै पनि अर्को भगवान्ले तपाईँलाई देख्नुहुनेछ। आज हामीले चाहिँ इन्द्रबहादुर थापा, जो चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ उपचारको लागि, हामीले हस्पिटलमै भेट्न खोजिरहेका थियौँ, तर हामी यहाँबाट त्यहाँ जानलाई एकदम सम्भव नभइसके पछाडि आज हामीले गाउँमा चन्दा उठाउँदै गरेकी उहाँकी श्रीमतीसँग हामी कुराकानी गऱ्यौँ। कुराकानी गर्दा एकदमै दुःख लाग्यो, किनभने गाउँभरि मागेर 2-4 रुपियाँ पैसा उठाएर दिनभरि मागेर डुलेर 400-500 उठाउनुहुन्छ, त्यो पनि गाडी भाडामै सकिन्छ भन्नुहुन्छ। उता श्रीमानको उपचार कसरी गर्ने भन्ने चिन्ताले सताउँछ। तपाईँ हामी सकुशल छौँ, काम गर्न सक्छौँ, स्वास्थ्य छौँ भने कृपया तपाईँको आजको खाजा खर्च घटाएर, आजको एक छाक तपाईँले नखाएर, तपाईँको लागि स्वास्थ्यको लागि राम्रो छ तपाईँले सोचेर यो परिवारको लागि सकेको सहयोग गरिदिनु होला भन्दै भिडियो हेर्नुभयो तपाईँलाई धेरै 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 धन्यवाद छ। सँगै भिडियो हेरिसके पछाडि सहयोग गर्न सक्नुहुन्न भने भिडियोलाई धेरै माझमा सेयर गरेर सहयोगी हातहरूसँग यो भिडियो पुर्याइदिनु होला भन्दै म दीपक नेपाली हजुर। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।